ल सुरु गरौँ। नुन्दाको आधा, दागो आधा अनि नियन्दाको आधा भनेको भनेर भन्नु अथवा हो अरे। थारुन सारामेगे अर्को मान्छेलाई थुरुन अत्तन सुनेको कुनै सासिरुल सत्य तथ्यलाई छन्दाराल्ते सायाङहान्दा हस्तान्तरण गर्दाखेरि प्रयोग गरिन्छ। तपाईले जे सुन्नुभएको थियो फर्स्ट पर्सनसँग, त्यो सुनेको कुरा फेरि सेकेन्ड पर्सनसँग तपाईले भन्नुभयो भने त्यति बेला जस्तो सुन्नुभएको थियो त्यस्तै कुरालाई भनिदिनु भयो भने त्यति बेला दागो आधा, नुन्दाको आधा अनि निउन्दाको आधाको प्रयोग हुन्छ। रामसँग मैले केही कुरा सुने, रामले भनेका कुराहरू जस्ताको तस्तै रामले यसो भन्यो, यसो हो अरे भनेर मैले हरिलाई भन्छु भने त्यति बेला नियन्दाको, नुन्दाको अनि उन्दाको आधाको प्रयोग गरिन्छ। सरी, नुन्दाको, नियन्दाको अनि दागो आधाको प्रयोग गरिन्छ। अब यहाँ थोङ्सा भनेर आयो यार, थोङ्सा भनेको कस्तो क्रिया? एक्टिभ भर्ब हैन? गर्नु, खानु, बस्नु, उठ्नु, जहाँ हुनु आउँदैन त्यो क्रियामा फाछिम छ भने नुन्दाको आधार, एक्टिभ भर्बमा फाछिम भएमा नुन्दाको आधार, जस्तै मक्ताबाट यहाँ मगुन भएन, फेरि मगुन्दाको आधा भने हुन्छ भने बुझेर भएन, नुन्दाको आधै भयो, मगनुन्दाको आधा खान्छु भनेर भन्छ। अनि फाछिम नहुँदाखेरि र रियल फाछिम हुँदाखेरि रियल हटेर, अरू ग्रामरहरूभन्दा फरक कुरा छ यसमा। एक्टिभ भर्बमा फाछिम नहुँदाखेरि र रियल फाछिम हुँदाखेरि रियल हटेर यो न्यूनदाको आधा ओदाबाट ओन्दाको आधा आउँछु भनेर भन्छ, मान्दुल्दाबाट मान्नुन्दाको आधा बनाउँछु भनेर भन्छ, बनाउँछ अरे। अनि हेयोङसामा फेरि जहिलेसुकै हेयोङसा भने के? क्रिया विशेषण। क्रिया विशेषण भनेको पेशी भर्ब, पेशी भर्बमा जहिलेसुकै दागो आधा प्रयोग गरिन्छ अरे। पेशी भर्ब भनेको हुनु, जुन जुन भर्बमा हुनु आउँछ, टाढा हुनु, नजिक हुनु, अल्को हुनु, होचो हुनु, लामो हुनु, छोटो हुनु, फराकिलो हुनु, साँगुरो हुनु, सफा हुनु, फोहोर हुनु, हुनु आउने भर्ब जतिमा सबैमा दागो आधा प्रयोग हुन्छ। एक्टिभ भर्बमा फाछिम भएमा यो गोलो भनेको के हो? राइट भनेको राइट, कोरियालाई लाइट भनेको गोलो। फाछिम भएमा नुन्दाको आधा, नभएमा र रियल फाछिम भएमा न्युन्दाको आधा, रियल हटेर। अनि क्रिया विशेषण छ, हुनु आउने भर्ब छ भने त्यसमा चाहिँ दागो आधा प्रयोग हुन्छ। मासित्ताबाट मासित्ताको आधा मिठो छ भनेर भन्छ, मिठो छ अरे। फाप्पुदाबाट फाप्पु दागो आधा व्यस्त छु भनेर भन्छ, व्यस्त छ अरे। रामले भनेको कुरा हरिलाई जस्ताको तस्तै सुनाइदिँदाखेरि प्रयोग गरिन्छ। यसलाई छोटकरीमा देयो पनि भनिन्छ, भिएसटी प्लस देयो भनेको पनि सेम हो, यसैको छोटकरी हो।
दागो आधाको देयो छोटकरी रूप। अब यही दागो आधा जसरी भनियो त्यही दागो आधालाई सोध्न पर्यो भने अनि एन्सर दिन पर्यो भने पनि दागो आधाको सट्टामा यदि नाउन हो भने रागो आधा अथवा इरागो आधा प्रयोग गरिन्छ। के भएमा? नाउन भएमा। माथि के भएमा थियो दागो आधा? भिएसटी भएमा। यदि नाउन हो भने रागो आधा इरागो आधा प्रयोग गरिन्छ अरे। भवेल एन्डिङ भएमा इरागो आधा, कन्सोनेन्ट एन्डिङ भएमा रागो आधा। मानौँ यो खेउजे हो, खेउजे भने के? खेउजे पाठ्यक्रम, भवेल एन्डिङ आयो, रागो हो, पाठ्यक्रम भनेर भन्छन्, पाठ्यक्रम हो अरे अर्काले भनेको कुरा। अब नाम के हो भनेर सोध्यो कसैले, अब तपाईँले अलि घुमाएर जवाब दिन छ, अर्कै तरिकाले अरूले भन्दा फरक जवाब दिन छ। मानौँ शिव रागो हो, शिव भनेर भन्छन्, तपाईँले नि शिव भन्ने भयो होइन? तपाईँले मलाई शिव भनेर बोलाउन सक्नुहुन्छ भने अरे कि यो फरक तरिकाले मलाई सबैले के भन्छन्? शिव भन्छन्, तपाईँको पनि चोइस हो। बुझाउन खोजेको के हो त भन्दाखेरि यहाँ हामीले माथि पढ्दै गरेको यो अहिले एक्जाम्पलमा पढ्दै गरेको दागो आधा, निन्दाको आधा, नन्दाको आधा, त्यो नाउनमा जान्छ भने रागो इरागोको प्रयोग गरिन्छ, कुरो एउटै हो। तर फेरि अर्को एउटा ग्रामर छ, रागो उरागो आधा, रागो उरागो आधा। यो ग्रामर चाहिँ अब हामीले अघिल्लो स्टेपमा छुट्टै पढ्छौँ। यो भनेको फेरि अलग कुरा हो। यो रागो इरागो आधा भनेको अलग कुरा हो, नाउनमा युज हुने कुरा हो। यो रागो उरागो आधा भनेको अलग कुरा हो, यो भिएसटीमा युज हुने कुरा हो, फरक कुरा हो। यो जहिलेसुकै नाउनमा युज हुन्छ, यो जहिलेसुकै भिएसटीमा युज हुन्छ। भिएसटीमा कुन सन्दर्भमा युज हुन्छ भन्ने विषयमा हामी पछि पढ्छौँ, किनकि अहिले यहाँ दागो आधा पढ्दैछौँ। यो र योमा चाहिँ फरक छ भन्ने कुरो मात्रै बुझ्नु पर्यो अहिले। जस्तै सेयो उसेयो र सेयो इसेयोमा फरक थियो। ल यहाँ भन्यो उदाहरणको लागि नेल मधु भोलि सबै सङ्गिरङ यौन दुर्व्यवहार एवं रोकथामको खियोगोल तालिम फादाया हान्दाको हेयो लिनुपर्छ भनेर भन्छन्। लिने हो अरे, भोलि सबैजनाले यौन दुर्व्यवहारको तालिम लिने हो भनेर भन्छन्, लिने हो अरे। अरू कसैसित सुन्यो थियो, त्यो कुरालाई त्यसले त्यहाँ बताइदियो, अरू कसैलाई सम्प्रेषण गरिदियो, छन्दाल गरिदियो। 출퇴근 시간에는 대중교통을 이용하는 것 편리한다고 해요। ड्युटी आउजाउ गर्ने समयमा चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गर्ने कुरा सहज हुन्छ भनेर भन्छन्, सहज हुन्छ अरे।
अरू कसैले भनेको कुरा सुनेको थियो, त्यो कुरा फेरि छन्दाल गरिदियो, सम्प्रेषण गरिदियो भनेर भन्छन्। हुन्छ अरे, अर्काबाट सुनेको मैले। हुवाङसीगा फिगोने भोयासयो, हुवाङजी थकित देखिन्छ। मैले भने यहाँ रामसित भने हुवाङजी त आज थकित देखिन्छ भनेर भन्यो भने अब रामले के भन्यो त भन्दा अझै छामुल मोत छान्ताको हेयो, हिजो सुत्न सकेन अरे, हिजो निदाउन सकेन अरे, निदाउन सकिन भनेर भन्छ। फुवाङले त्यसो भन्थ्यो, हिजो नसुतेर आज त्यस्तो देखिएको अरे। त्यो अर्काले भनेको कुरा जस्ताको तस्तै सम्प्रेषण गर्दाखेरि प्रयोग हुन्छ। यो ग्रामरमा आइसकेपछि विद्यार्थीलाई अलिक गाह्रो हुने गर्छ। यस्ता इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन भनिन्छ, अर्काले भनेका कुरा सार्ने कुरा। यी चार पाँचवटा छन्, तपाईँहरूलाई यहाँ आएपछि अलिक गाह्रो हुनसक्छ। यहाँ जे टाइटलमा जे भनियो छ त्यही कुरा याद गर्नु पर्यो हामीले। अहिले के पढ्दैछौँ त भन्दा यो दागो आधामा के पढ्दैछौँ भन्दा अर्काले जे बोल्यो त्यो कुरालाई हामीले सम्प्रेषण गरिदियौँ, अरू केही पनि छैन यसमा। जे भन्थ्यो त्यो कुरा डेलिभर गरिदियौँ। अन्त ल, फोगिवा खाची मुन्जाङ्गल फाकुसे हो। उदाहरणसँग सँगै सेन्टेन्सलाई परिवर्तन गर्नुहोस्। फोगी उदाहरण, खाल्लो थाउन्दारे ईसा हो। खाल्लोले भनेछ, ध्यान दिनु होला, खाल्लोले के भनेछ त भन्दा अर्को महिना बसाइ सर्छु भनेर भनेछ रामसित। रामले फेरि हरिलाई गएर भनिदियो, खाल्लो सिगा थाउन्दारे ईसा हान्दाको हो, खाल्लोजी अर्को महिना बसाइ सर्ने हो अरे, बसाइ सर्छु भनेर भन्छ। कुरा काटिदियो कि त्यसको कुरा काटेको अरे कि खासमा जुन नभएसम्म हाम्रा घरतिर गाउँतिर खानै पर्दैन नि, त्यही काम हो अरे। अब यहाँ आमिनाले भनेछ, आमिनाले के भनिन्छ त्यहाँ कसैले भनेका कुरालाई यसो गरिने हो कि होइन? यस्ता कुरामा दागो आधा आउँछ अरे। कसैले केही भनाइ भन्यो भने त्यो भनाइ भनेको सन्दर्भमा यो केलाई के भनिन्छ? त्यही भनिन्छ, यो प्रयोग गरिन्छ अरे। हो, त्यसलाई अब हामीले भनिदिनु पर्यो अरे यसले भनेको कुरा। अमिनाले के भनिरहेछ भन्दा नेल सङ्गिरोङ येबाङ कियोगुल तुरयो, भोलि यौन दुर्व्यवहारको रोकथामको तालिम लिन्छु। के भन्नु पर्यो हामीले यसलाई भन्दा आमिना सिगा, आमिनाजीले यहाँ सिगा थप्नु पर्यो अरे, जीले फल्नाले नेल सङ्गिरोङ येबाङ खियोगुल, भोलि यौन दुर्व्यवहार रोकथामको तालिम थुरयोलाई सुन्छुलाई। थुरयोको भाव के हो? थुत्ता। थुत्ताको बियास्टी थुत, थुत्ता एक्टिभ भव हो, हो कि होइन? एक्टिभ भव भएपछि के चाहिने हो? नुन्दाको आधा, थुन्नुन्दाको ए हो। अब फुवाङले भनेछ सिमान नोङदामुन आनानुनगे छुवायो, गम्भीर मजाक नगर्ने कुरा ठिक हुन्छ। यसलाई मैले सुने, अब मैले सुनेर अर्कासित भनिदिन पर्यो, यसले त यस्तो यस्तो भन्थ्यो भनेर भनिदिनु पर्यो भने के भन्नु पर्यो त भन्दा यो फुवाङको पछाडि के चाहियो? सिगा, जीले, फल्नाले। अब यो के भनेको यहाँ भयो, लास्ट टाइम भयो यो छोत्ता, छोआएको भ्यासी के हो? छोत्ता हो कि होइन? छोत्ता भने के? ठिक हुनु, राम्रो हुनु। एक्टिभ भयो पेसिभ, पेसिभ, अनि पेसिभ भएपछि फाछीमा आयो कि नै? आयो। फाछीमा आएपछि के चाहियो? उन्दाको यो, छोन्दाको यो। ए पेसिभ भएपछि सिधै के हुने भयो? दागो आधा। अब जान्ने हुनुभयो तपाईँहरू। ल छिन्सु नेरी माधुसी सेङ्गिरी हो भनिदिएछ। छिन्सु भोलि माधुको बर्थडे हो भनेर भनिदिएछ। रामले सुन्यो, हरिलाई गएर भन्यो। छिन्सु सिगा, छिन्सुजीले के भन्थे? नेरी भोलि माधुसी सेङ्गिर इयो भन्यो भने सेङ्गिल भने के हो? बर्थडे हो। बर्थडे भनेको भिएसटी हो होइन, के हो? नाउन हो। नाउन भएपछि के चाहियो? रागो इरागो चाहियो। रागो इरागोमा यो सेङ्गिल भनेको सेङइल फाछीमा आयो कि आएन? आयो। फाछीमा आएपछि इरागो हो, इरागो हो भनेपछि नाउनमा यहीमा यसरी प्रयोग हुने रहेछ। छिन्सुसीले भोलि मधुजीको बर्थडे हो भनेर भन्छन्। छिन्सुजीले भनेको भोलि मधुजीको बर्थडे हो अरे, त्यसरी बुझे पनि भयो। माधुले भन्छ योजम खोङजाङे इरी मानायो, आजभोलि फ्याक्ट्रीमा काम धेरै छ। अब के भन्नु पर्यो हामीले? माधुसी गा माधुजीले योजम खोङजाङे इरी मान्था भने के हो? धेरै हुनु। मान्था धेरै हुनु भनेपछि के चाहियो? मान्थाको ए यो धेरै छ भनेर भन्छ। आगुङसीगा खाङ्यनल थुरासयो। आगुङजीले यो भाषण सुन्यो। भाषण भन्नाले अलि लेक्चर के भन्ने त्यसलाई, प्रवचन पनि अलि मन्दिरतिरको भयो, जस्तै अहिले मैले दिँदैछु। क्लास लियो भनेर बुझे पनि भयो। आगुङजीले क्लास लियो। फोगिवा खाची थुरुन नियङ्गल मारे फुस्यो, उदाहरणसँग सँगै सुनेको विवरणको कुरा गरी हेर्नुहोस्। छिकचाङ्ने सङ्सु एङ एबाङ कार्यस्थल भित्रका भाषिक यौन दुर्व्यवहार रोकथाम। खाङयङजा प्रवचक लेक्चरार प्रोफेसर भन्छन् क्या होइन, क्लास लिने व्यक्ति, दिने व्यक्ति। यो फोगी उदाहरण।
직장 내 성희롱 성추행은 발생할 조심해야 합니다। कार्यस्थलभित्रको यौन दुर्व्यवहार र भाषिक यौन दुर्व्यवहार देखा पर्नुबाट होसियार हुनुपर्छ। 우리 모두가 हामी सबै 피해자도 가해자도 될 수 있습니다। पीडित पनि पीडक पनि बन्न सकिन्छ। हामी यसमा होसियार भइएन भने हामी पीडा दिने मान्छे पनि हुन सक्छौँ, पीडा पाउने मान्छे पनि हुन सक्छौँ, पीडक पीडित दुईटै बन्न सक्छौँ। 우리는 양성 편견과 차별 차이를 हामी चाहिँ लैङ्गिक समानता र 성별 차이를 लैङ्गिक अन्तरलाई 이해해야 합니다। बुझिराखेको हुनुपर्छ, बुझ्नै पर्छ। 나는 농담으로 말했는데 मैले चाहिँ ठट्टाको रूपमा कुरा गरेकोले हो, तर 상대방은 불쾌감 दोस्रो पक्षलाई असहज 수치심 을 느낄 수 있습니다। लाजमर्दो महसुस हुन सक्छ। 성적 농담은 भाषिक ठट्टा चाहिँ आज अति 예민한 संवेदनशील 문제입니다। समस्या हो। ल अब यसलाई हामीले उदाहरणमा जस्तै बनाउन पर्यो अरे। यो फोगीले के भन्छ, छिकचाङ्ने सङ्गिरङ काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार, 성추행 भाषिक यौन दुर्व्यवहार, फासेङल उत्पन्नलाई छोसिमे हान्दाको हेयो होसियार हुनुपर्छ भनेर भन्छन्। यो छोसिम हादालाई छोसिम हेया हान्दाको हेयो बनायो हामी भनेर भन्छन्, बनाइदिनु पर्यो सबै, किनकि सुनेको कुरा हो त्यसले अब यता सम्प्रेषण गरेको। 우리 모두가 피해자도 가해자 될 수 있습니다। 될 수 있습니다लाई 될 수 있다고 해요। यहाँ 습니다 हटाएर दागो इत्ता भनेको हुनु, हुनुमा के हुन्छ? दागो आधा दागो हेयो। हामी सबै पीडक पनि पीडित पनि बन्न सक्छौँ भनेर भन्छन्। 우리는 यो भइसक्यो हैन। 나는 농담으로 말했는데 상대방을 불쾌감 수치심을 느낄 수 있다고 해요। यहाँ इत्ता आयो फेरि दागो आधा इत्ताको हेयो। महसुस हुन सक्छ भनेर, लाजमर्दो महसुस हुन सक्छ भनेर भन्छन्। अब संजक नौदामन भाषिक ठट्टा चाहिँ आज येमिनान अति येमिनान संवेदनशील मुन्जे इम्मिदा भनेर भन्यो यहाँ। अब मुन्जे इम्मिदा भएपछि के चाहियो होला? मुन्जे इम्मिदा भनेपछि के चाहियो अब यहाँ? ल बनाउनुहोस् त, ल बनाउनुहोस् बनाउनुहोस्। अब अरूलाई नभन्नुहोस्, त्यति जान्ने हुनुभयो नि त। आफू आफूले बनाउनु बुकमा छिटो।
खै यहीँ बनाइदिएछ क्या? बुकले बनाइदिएछ क्या? हँ, बनाएको छैन? खै अब बनाउने? ए भगवान, खै हँ बाँकी छु। के बनाए कान्छाले मेट्दै बनाउँदै गरेछन् क्या? खै बनाउने छ? माटा घैँटो बनाउने र यत्रो बेर लाउनुलाई। खै तिमी जाने नै बनाउने हो, जानिएन होइन? ल के हो यहाँको यो मुन्जे भन्ने नाउँ कि होइन? होइन कि हो भन्ने नाउँ हो? मुन्जे vowel ending consonant combined vowel होइन? राग हो। ए संवेदनशील समस्या हो भनेर भन्छन्।
Connected. 우리는 직장에서 성인지 감수성을 가지고 행동해야 됩니다.
हाङ्गिङजा प्रवचक उरिलुन हामी चाहिँ छिकचाङ्गेस कार्यस्थलमा काम गर्ने ठाउँमा 성인지 감수성을 लैङ्गिक संवेदनशीलतालाई खाजीको लिएर हेङदोङयामिदा व्यवहार गर्नुपर्छ। लैङ्गिक संवेदनशीलतालाई लिएर व्यवहार गर्नुपर्छ। लैङ्गिक संवेदनशीलता भन्नाले यो लेडिज हो, यो जेन्ट्स हो, लेडिजलाई लेडिज अनुसारको व्यवहार र जेन्ट्सलाई जेन्ट्स अनुसारको व्यवहार गर्नुपर्छ। लेडिजले जेन्ट्सलाई व्यवहार गर्दा बराबर गर्नु भएन। यही भन्न ल फेरि
성인지 감수성이란
성인지 감수성이란 लैङ्गिक संवेदनशीलता भन्नाले
양성평등과 성별 차이를 이해하고
양성평등과 성별 차이를 이해하고 लैङ्गिक भिन्नता र लैङ्गिक अन्तरलाई बुझी
일상생활에서 성차별적 언어나 행동을 알아차리는 것을 말합니다.
일상생활에서 साधारण जीवनयापनमा, दैनिक जीवनयापनमा 성차별적인 언어나 यौनसँग सम्बन्धित भाषा अथवा 행동을 व्यवहारलाई आराछारेनन् बुझिराख्ने कुरा गसिल मारामिदा कुरालाई भनिन्छ।
성인지 감수성은 직장 내 성희롱을 예방할 수 있습니다. 상대방의 말이나
성인지 감수성은 직장 내 성희롱을 예방할 수 있습니다. लैङ्गिक संवेदनशीलताले चाहिँ काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहारलाई रोकथाम गर्न सक्छ।
행동에 불쾌감을 느끼면 불쾌한 감정을 분명하게 표현하는 것이 중요합니다.
상대방의 말이나 दोस्रो पक्षको भनाइ अथवा 행동의 व्यवहारमा फुल्केगामल नुकिम्यान असहजता महसुस भयो भने, अर्काले भनेको कुरामा या अर्काले गरेको व्यवहारमा असहजता महसुस भयो भने फुल्केयान खामजङ्गल असहज भएको भावनालाई, असहज भएको फिलिङलाई 분명하게 표현하는 것이 중요합니다. स्पष्ट तरिकाले अभिव्यक्त गर्ने कुरा महत्त्वपूर्ण हुन्छ।
또한 성희롱이나 성추행을 당했을 때는 증거를 확보하고 신고해야 됩니다.
또한 अझहरू 성희롱이나 성추행을 शारीरिक यौन दुर्व्यवहार र भाषिक यौन दुर्व्यवहार थाङ्गेसुल तेनुन दबाब पर्दाखेरि चाहिँ, त्यसको प्रेसरमा पर्दाखेरि चाहिँ पर्नुभयो भने चाहिँ छुङ्गरुल प्रमाणलाई वाग्बो आगो सुरक्षित राखेर सिङ्गो हामीदा उजुरी गर्नुपर्छ। यदि त्यस्तो यौन दुर्व्यवहारमा तपाईँ पर्नुभयो भने त्यसको प्रमाणलाई सुरक्षित राखेर उजुरी गर्नुपर्छ। थेदाबे भयो जवाब दिए हेर्नुहोस्। सङ्गिन्जी खाम्सु सङ्गल मयो लैङ्गिक संवेदनशीलता भनेको के हो? लिङ्गका आधारमा गरिने व्यवहारलाई लैङ्गिक संवेदनशीलता भनेर भनिन्छ। संगिरङ्गिना संसुइङुल थाङ्गेसुल ते अत्तके यादेयो यौन दुर्व्यवहार अथवा शारीरिक यौन दुर्व्यवहार र यो भाषिक यौन दुर्व्यवहार देखा पर्दाखेरि, उत्पन्न हुँदाखेरि, दबावमा पर्दाखेरि के गर्नुपर्छ? छुङ्गरुल वाग्बो आगो सिङ्गो आयो प्रमाण सुरक्षित राखेर उजुरी गर्नुपर्छ। छिसिदैन फियनुल वारेमाया थेवाए फोस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। छिक्चाङेस सङ्गिन्जी खाम्सु सङ्गुल खाजीको काम गर्ने ठाउँमा लैङ्गिक संवेदनशीलता लिएर 행동해야 돼요। दुईदा व्यवहार गर्नु पर्नु। 성인지 감수성이 아주 중요하다। लैङ्गिक संवेदनशीलता अति महत्त्वपूर्ण हुनु। लाई अझै 직장 내 성폭행 예방과 हिजो कारखानाभित्र यौन दुर्व्यवहार रोकथाम र थेछ फाङफाप जोगिने उपाय खाङ्यनल थुरसको लेक्चर सुने। खुरे हो र मुसुन नियङ इससयो के विवरण थियो? 직장에서 성인지 감수성을 가지고 행동해야 된다고 해요। काम गर्ने ठाउँभित्र लैङ्गिक संवेदनशीलतालाई लिएर व्यवहार गर्नुपर्छ भनेर भन्यो। 성인지 감수성이 아주 중요한다고 해요। लैङ्गिक संवेदनशीलता भनेको अति महत्त्वपूर्ण हो भनेर भन्छन्। 성희롱을 당했을 때는 불쾌감을 표현해야 되다। यौन दुर्व्यवहारको दबावमा पर्दाखेरि चाहिँ असहजतालाई अभिव्यक्त गर्नु पर्ने। साग्वादो योगवानन गसी छुत्ता। माफी पनि माग गर्ने कुरा ठिक हुनु। माफी पनि माग गर्ने कुरामा ठिक हुन्छ भन्न खोजियो यहाँ। यहाँ भन्नुभयो अझै छिकचाङ्ने कारखानाभित्र 성희롱을 당했을 때 불쾌감을 표현해야 되는 강행을 들었어요। हिजो कारखानाभित्र यौन दुर्व्यवहारमा दबाव पर्दाखेरि असहज हुने अभिव्यक्तिलाई सुने कुरे हो र मुसुन नियोङी इससयो के विवरण थियो? 직장에서 काम गर्ने ठाउँमा 성희롱이 당했을 때 불쾌감을 표현해야 된다고 해요। यौन दुर्व्यवहारमा दबाव पर्दाखेरि असहज अभिव्यक्ति दिनुपर्छ भनेर भन्छन्। अनि सागवादो योगो आनन्द गसी छोत्ताको यो माफ माग्नु पनि माग गर्ने कुरा, माफी माग्ने कुरा पनि ठिक हुन्छ भनेर भन्छन्। युयोङान 표현 महत्त्वपूर्ण अभिव्यक्ति। सिङ्यङ सोम सचुसेयो होसकै पुर्याइदिनुहोस्, ध्यान दिनुहोस् है, बिर्सिएला है, होसियार गरेको अरे। 포장 박스가 비에 안 맞게 신경 좀 써주세요। प्याकिङको बक्स पानीमा नभिज्ने गरी होसकै पुर्याइदिनुहोस्। भिज्ला नि, बिर्सिनु होला नि, होस राख्नुहोस्। प्याकिङको बक्स पानीमा भिज्ला नि भनेको। ने 알겠습니다। हजुर बुझेँ, भिज्न दिने छैन, होस पुर्याउँछु। ल मुनुबाबा छङ्बो संस्कार र जानकारी। 직장 내 성희롱 काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार। काम गर्ने ठाउँभित्र यी तरिकाले यौन दुर्व्यवहार सुरु हुन्छन् अरे। यी नजिक हुने चिजहरू नजिक भइसकेपछि यसरी यौन दुर्व्यवहार सुरु हुन्छ अरे। यो अब यसो गरियो भने कोरियाको लागि चाहिँ यौन दुर्व्यवहार भनेको बलात्कार नै होइन अरे, अर्कालाई असहज महसुस हुन्छ भने त्यसलाई यौन दुर्व्यवहार भनिन्छ। र चाहे तपाईँ बोलेर महसुस गराउनुहोस्, चाहे तपाईँ छोएर महसुस गराउनुहोस्, असहज महसुस गराउनु भयो अर्कालाई भने त्यो यौन दुर्व्यवहार अन्तर्गत पर्यो। ल, छिक्चाङने सङ्गिरमन काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार चाहिँ सँगै ख्वाल्लेद्वैन यौनमा सम्बन्धित भएको, यौनसँग सम्बन्धित भएको मालगा कुरा र हेङदोङरो व्यवहारद्वारा साङ्देबाङेगे दोस्रो पक्षलाई फुल्खुएगामिना असहजता अथवा खुर्योकामुल दोङल, खुर्योकाम भनेको पीडाको भावना आदिलाई छुगना दिने अथवा खोयोङसाङ रोजगार चलिरहँदाखेरि, जब चलिरहँदाखेरि हुरिएकुल सुनुन बेफाइदा दिने, नोक्सान दिने दुमै आदिको फिएरल असहजतालाई, बाधालाई इभिनुन दिने, बाधा दिने भव हेमिरुल मारामिदा व्यवहारलाई, कार्यलाई भनिन्छ। काम चलिरहँदाखेरि कम्पनीभित्र यौनसँग सम्बन्धित कुरा अथवा व्यवहारलाई दोस्रो मान्छेसँग असहज बनाउने, बाधाको महसुस दिलाउने आदि कुराहरू, बेफाइदाहरू दिने कुराहरू गरियो भने, बाधा दियो भने त्यसलाई नै कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेर भनिन्छ। सङ्गिरङ्गेनन यौन दुर्व्यवहारमा चाहिँ उम्नान अश्लील, नोङदाम, ठट्टा, मजाक, ओइमोए बाहिरी रूपको थियान बारेमा फियुना फियु तुलना, फ्यङ्गा मूल्याङ्कन, दोङे आदिको अनजग भाषिक हेङैपुनमा नानीरा व्यवहार मात्र नभएर उम्नानान अश्लील साजिनिना फोटो अथवा खुरिम चित्र, नाक्स कोराई, जस्तै मान्छेको चित्र बनायो, अङ्ग अङ्कित गर्यो, कोर्यो, दुङ्गुल आदिलाई खेसियागना देखाउने, फोयसुनुन देखाइदिने, यो प्रस्तुत गर्ने भनेको प्रस्तुत गर्ने अथवा फोयसुनुन देखाइदिने दुङ्गै आदिको सिगाक्चक हेमुई प्रस्तुतिको व्यवहार, देखाएर गरिने व्यवहार, चित्र देखाउने, फोटो देखाउने, पोस्टर देखाउने व्यवहार होइसिकिना कम्पनीको पार्टी अथवा याउए पिकनिकको छारिएछ ठाउँमा सुरुल तारुदोरो रक्सी खनाइदेऊ, खनाउने गरी खाङ्ग्यो आनन्द दबाब दिने, प्रेसर गर्ने, हेङ्वे व्यवहार, दुङ्गी मधु आदि मधु सबै 포함됩니다 समावेश हुन्छन्। यौन दुर्व्यवहारमा कस्ता कस्ता कुराहरू समावेश हुन्छन् त भन्दा चित्र देखाउने, फोटो देखाउने, अङ्ग अङ्कित गर्ने, भाषिक कुराहरू गर्ने, यौनसँग सम्बन्धित कुराहरू गर्ने, अनि कम्पनीको पार्टी भयो अनि पिकनिक भयो आदि ठाउँहरूमा रक्सी खनाइदेऊ, रक्सी पियम, अरू विभिन्न रक्सी सम्बन्धी कुराहरू, अरू विभिन्न कुराहरू, त्योसँग सम्बन्धित रहेका सबै कुराहरू यौन दुर्व्यवहारभित्र पर्छन् भन्नु। यौन दुर्व्यवहार भनेको यो हो। यौन दुर्व्यवहार अन्तर्गत यी क्रियाकलापहरू पर्छन् भन्ने कुरा सिद्धियो। अब हामी छौँ यौन दुर्व्यवहार भइहाल्यो भने अब के गर्ने? 직장 내 कम्पनीभित्र 성희롱이 발생하면 यौन दुर्व्यवहार उत्पन्न भयो भने छलछाए तारा प्रक्रिया अनुसार त्यसको के छ कानुन नियम प्रक्रिया के छ अनुसार सिंगवान हो उजुरी गरिसकेपछि फिएजानन् पीडितलाई चाहिँ फो आगो सुरक्षित राखेर खाएजानन् पीडकलाई चाहिँ छकचरी उपयुक्त छोचिया हामीरा सजायमा ल्याउनु पर्छ। कदम चाल्नुपर्छ, उपयुक्त कदम चाल्नुपर्छ। के दिने हो सजाय? अब त्यसलाई दिनु पर्यो। खाएजानन् पीडकलाई चाहिँ यंसा छबरिना, यंसा आपराधिक छबरिना सजाय अथवा सोने फेसाङ्वा खातुन अपराधसँग सम्बन्धित जस्ता फपचक कानुनी छबरुल सजायलाई फात्के थेल्ते मनमा नानेर प्राप्त गर्ने दिने लिने मात्र नभएर थोदकजक फिनानिना नैतिक पतन, नैतिक रूपमा डाउन भनेको जे त्यसको अब नैतिक मान मर्यादा थियो के थियो, ए फलनाले त बलात्कार गरेछ भनेपछि के भयो त, डाउन भयो नि। अनि मेङ्गे सोनसाङ्वा नाममा पनि पतन भयो अरे, त्यसको नाममा पनि लस भयो। सोनसाङ भनेको क्षति, खातुन जस्ता सावेजक छबरुल फादलसु इसुमिदा सामाजिक सजायहरू प्राप्त गर्न सक्छ, पाउन सक्छ।
के हुने भयो त भन्दा यदि त्यसले खाएजाले यौन दुर्व्यवहार गरिहाल्यो भने कानुनबाट पनि पाउने भयो, आफ्नै मान मर्यादामा पनि क्षति हुने भयो, सामाजिक स्थायित्वमा पनि क्षति हुने भयो, अनि विभिन्न कुराहरूमा त्यसको के हुने त भन्दा डाउन हुने भयो। तुहान अझै अरू शिक्षाएसनन् काम गर्ने ठाउँमा चाहिँ क्यङ्गोना सावधान अथवा त्यसलाई काम गर्ने ठाउँमा पनि नोटिस गर्ने भयो अरे सावधान, फल्नासित जोगी है, फल्ना त यस्तो खाँगी जाऊ भनेर त्यसको सावधानी लगाइदिने भयो अरे। अनि खाम्बोङ तलब नदिने अरे, खाम्बोङ भनेको खाम्बोङ ताङ्गादा तलब नदिनेहरू तैँले यस्तो गरिस् अनि तलब कहाँ पाइन्छ त नि, अनि यस्तो यस्तो गरेपछि काम गरे भित्र हाम्रो कम्पनीको पनि बेफाइदा भयो नि भन्ने कुराहरू आउनु लाग्यो अरे त्यहाँ। अनि छिग्वी हेजे पद घटाइदिने अरे फेरि यस्तालाई यस्तो मान्छेलाई पनि काम म्यानेजरमा राख्नुहुन्छ, यसलाई तल स्टाफमा झार भनेर तल पद पनि के गर्ने भयो, डाउन हुने भयो अरे। हे भयो बर्खास्त गर्न पनि सकिने अरे, निकालिदिन पनि सकियो अरे, आउट फायर दुङ आदि ग्वासँग खातुन जस्तै छबरी फाक्के थैमिदा सजाय पाउने हुन्छ। कम्पनीभित्र यौन दुर्व्यवहार देखा परिहाल्यो भने पीडितलाई जोगाएर राखिन्छ र पीडकलाई यसो यसो गरिन्छ भन्ने कुराहरू यहाँ हामीले जान्यौँ। यही होइन? ल अब त्यसलाई रोकथाम गर्नका लागि कस्ता उपाय छन् त? यौन दुर्व्यवहार भनेको के हो, त्यस अन्तर्गत के के पर्छन्, त्यो भइहाल्यो भने के गर्ने, अब हुनै नदिन के गर्ने अरे। शिक्षाग्ने सङ्गिरमल एवाङ आगी यसनन् काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहारलाई रोकथाम गर्नका निम्ति चाहिँ सरो छोन्जुङ आगो एक आपसमा आदर सम्मान गर्नुपर्छ र येरुल सिकिम्य मर्यादालाई पालना गरी संजगिन अनना भाषिक अश्लील भाषा अथवा हिङदुङुल सामगाया मिदा व्यवहारबाट होसियार हुनुपर्छ। यदि हामी यौन दुर्व्यवहारमा नपर्ने हो भने एक अर्काले सम्मान गरेर बोल्ने, अनि त्यसपछि मर्यादाको पालना गर्ने, भाषिक क्रियाकलापहरू अश्लील शब्दहरू नबोल्ने गर्नुपर्छ अरे। सामगाया मिदा भनेको जोगिनुपर्छ भनेको होसियार हुनुपर्छ। साङदे बाङे दोस्रो पक्षको थोङ्गुई सहमति, थोङ्गुई भनेको सहमति, थोङ्गी सहमति पत्र अप्सी नभई, दोस्रो पक्षको सहमति नभई संजगिन अनैना अश्लील भाषा अथवा हिङदुङलो व्यवहारद्वारा साङदेमाङ्गो मोयोग आगना दोस्रो पक्षलाई यो छोएर असर हुने अनि फुलफेन आगे असहज, नछोइकन असहज हुने मान्दोलन बनाउने हेङ्गेरल व्यवहारलाई कार्यलाई हेसनुन आन्दमिदा गरेर चाहिँ हुँदैन। टच गरेर असहज बनाउने अथवा बोलेर असहज बनाउने कार्य गरेर चाहिँ हुँदैन भने। सङ्गिरङ्गन यौन दुर्व्यवहार चाहिँ साङ्देबाङ्गे दोस्रो पक्षको इङ्गियक्वा चरित्रसँग छोनमसँगोल मान मर्यादालाई छिमेआनुन हेङ्गुइरो उल्लङ्घन गर्ने कार्यद्वारा इरुल येबागानुन गसुल आन्जनान यसलाई रोकथाम गर्ने कुरा सुरक्षित खुम्मो वाङ्गेङल छोसङानुन काम गर्ने वातावरणलाई बनाउने छोसङ आनन्दे बनाउने भएकोले हो थोमी थोमिदा सहयोग पुग्छ। अर्काको चरित्र नष्ट गर्ने, अर्काको चरित्रलाई बर्बाद गर्ने कार्यद्वारा यसलाई रोकथाम गर्ने कुरा सुरक्षित काम गर्ने वातावरणमा निर्माण गर्दाखेरि सहयोग पुग्छ भनेर भनियो। यो खासै मलाई चाहिँ इम्पोर्टेन्ट लाग्दैन, मैले पढाएको पनि पहिलोचोटि हो। वाहिनी चेक गर्नुहोस्। सङ्गिरङ येबाङ फबे थिए संमेरासित्ता यौन दुर्व्यवहारलाई रोकथाम गर्न सक्ने बारेमा व्याख्या गर्न सक्नुहुन्छ। सङ्गिरोङ थिएछ फाङ्कबे थिए मारासित्ता यौन दुर्व्यवहारमा जोगिने उपायका बारेमा कुरा गर्न सक्नुहुन्छ। शिक्षक थोरुन सासेरुन स्वयं आफैले सुनेको कुरालाई सत्य तथ्यलाई सारामदुरेगे छन्दारालसित्ता मान्छेहरूलाई हस्तान्तरण गर्न सक्नुहुन्छ।